हेलो नमस्ते सबैजनालाई। आज पनि हाम्रो चाहिँ नयाँ कक्षामा सबैजनालाई स्वागत छ। हामीले चाहिँ हिजो अध्ययन गरेको थियौँ स्वर वर्ण, व्यञ्जन वर्ण, नर्मली सबै कुराहरू हामीले चाहिँ विगतका भिडियोमा हेरिसक्यौँ। जसले चाहिँ हिजोका भिडियोहरू आएको हेर्नु भएको छैन, मैले डे 1 डे 2 हालिसकेको छु, त्यो भिडियो हेर्नु होला। र आज डे 3 मा चाहिँ हामीले के सिक्दैछौँ? वर्णहरूको जडान सिक्दैछौँ। सर्वप्रथम हामी के सिक्छौँ त? सर्वप्रथम हामी एकल स्वर र एकल व्यञ्जनको मिश्रण है। सर्वप्रथम हामी के सिक्दैछौँ? एकल स्वर र एकल व्यञ्जन वर्णको मिश्रण। मलाई सबैजनाले एकल स्वर वर्ण पनि त्यहाँ भनेर सुनाउनुहोस् है, म पनि यहाँ लेख्छु। एकल स्वर वर्ण के हो? सर्वप्रथम एकल स्वर वर्णभित्र के पर्छन् हाम्रो? आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। ठिक छ? एकल स्वर वर्ण। अब मलाई भन्नुहोस् तपाईँहरूले मिश्रित एकल व्यञ्जन वर्ण भन्नुहोस्। अब एकल व्यञ्जन वर्ण ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, हैन? हाम्रो चाहिँ एकल व्यञ्जन वर्ण। सर्व यसो एउटा धर्म तानौँ, त्यसपछि हामी फेरिबाट पनि एउटा यस्तो बनाऊँ है त। ठिक छ? ल हामी जोड्न सिकौँ एकल स्वर वर्ण र एकल व्यञ्जन वर्णको मिश्रण गरौँ है त। हेरौँ, गमा आ जोड्दा के भयो? गा। जोड्न सिक्ने हो नि त हामीले। के छ? एकल स्वर वर्ण र मिश्रित एकल स्वर वर्ण र एकल व्यञ्जन वर्णको के गर्दैछौँ हामी? मिश्रण गर्दैछौँ। जस्तै ग छ, ग प्लस मात्रको आ गर्ने हो, हैन? किनकि कहिले पनि स्वर वर्ण छुट्टै र व्यञ्जन वर्ण छुट्टै गरेर हामीले अक्षर लेखिँदैन। स्वर वर्ण र व्यञ्जन वर्ण मिश्रण अथवा जोडेर मात्रै एउटा कुरा के हुन्छ त? अक्षर पुरा हुन्छ। नत्र एउटा सिङ्गल स्वर र सिङ्गल व्यञ्जन अधुरो छ। स्वर वर्ण बिना व्यञ्जन वर्ण अधुरो छ र व्यञ्जन वर्ण बिना स्वर वर्ण अधुरो छ। त्यस्तै ग प्लस आ जोड्यौँ भने के हुन्छ? हाम्रो गा, गा हुन्छ, हैन? हो, त्यस्तै गरेर हामी यता जोडौँ, हामी के के हुने रहेछ? गमा आ जोड्यौँ के भयो? गा, गा। फेरि गमा या जोड्यौँ के भयो? ग्या। ल भन्ने सबैजनाले। गमा अ जोड्यौँ के भयो? ग। त्यसपछिमा गमा य जोड्यौँ के भयो? य। गमा ओ जोड्यौँ के भयो? गो। गमा यो जोड्यौँ के भयो? यो। गमा सरी त्यसपछिमा गमा उ जोड्यौँ के भयो? गु। त्यसपछिमा फेरि गमा इ जोड्यौँ के भयो? गी। गमा उ जोड्यौँ के भयो? गु। गमा इ जोड्यौँ के भयो हाम्रो? गी, गी। नयाँ जना हुनुहुन्छ भने अगाडिको भिडियो हेरेर हेर्नुहोस् है पहिला। ल यो पहिला तपाईँहरूले नेपाली यसलाई चाहिँ कपी गर्नु, तपाईँलाई नेपाली लेख्नुहोस्। गा, ग्या, ग, ग, गो, ग्यो, गु, ग्यु, गु। त्यसपछिमा चाहिँ गुमा गमा यु जोड्नु पर्यो। यहाँ गमा के जोड्यौँ हामीले? यु जोड्यौँ, ग्यु, यु। त्यसपछि गमा उ जोड्यौँ, गु। त्यसपछि गमा इ जोड्यौँ, गी। हल्का मिस्टेक भएको छ कि त्यहाँ के भयो? उच्चारण गर्नुहोस् त। गा, ग्या, ग, ग्, गो, ग्यो, गु, ग्यु, गु, गी, हैन? सबैजना एकचोटि लेख्नुहोस् त, म नेपाली मेटिदिन्छु, एउटा मात्र उदाहरण मात्रै हो यो। नेपाली मेट्दै भिडियो स्किप गरेर लेख्दै। गु। अब त्यस्तै नमा जोडेर हेरौँ। नमा ना, न्या, न, न्य, नो, न्यो, नु, न्यु, नु, नि। फेरि त्यस्तै हा या ह य ओ यो उ यु उ इ। ल यस्तै गरेर तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि सर्लक्क चिरिचट्ट परेर लेख्ने। यसलाई कति ठाउँमा? न्यूनतम 21 ठाउँमा है। कति ठाउँमा लेख्ने? न्यूनतम 21 ठाउँमा। किनभने तपाईँले यति ठाउँमा लेख्नु भएन भने तपाईँको स्किल बस्दैन। कण्ठ सबैले गर्छ तर दिमागमा छाप बसाल्ने हो है त। मैले भने मेरो सरले मलाई 50 ठाउँ भनेको ठाउँमा मैले 100 ठाउँमा लेख्थेँ। तपाईँले के गर्नुहुन्छ त्यो तपाईँको हातमा छ। न्यूनतम 21 ठाउँमा यसलाई लेख्नु होला है त। ल यसलाई स्क्रिनसट गर्ने हो कि के गर्ने हो, त्यसपछिमा आफ्नो कपीमा लेख्नुहोस् है त। स्किप गरेर भिडियो मैले भेटेँ। अब हामी के सिक्छौँ त? एकल स्वर र एकल व्यञ्जनको मिश्रण सिक्यौँ। अब एकल स्वर र मिश्रित व्यञ्जनको मिश्रण सिकौँ है त। अब के अरे मिश्रित व्यञ्जनको मिश्रण ल हेरौँ है त। एकल स्वर हाम्रो माथि भइहाल्यो। मलाई मिश्रित व्यञ्जन भन्नुहोस् त। मिश्रित व्यञ्जन क त प स च हैन, क त प स च। ल अघि सेम हामीले ग न द र मा जोडे जस्तै अब यहाँ क त प स च मा पनि त्यस्तै गरेर जोड्ने। यो क मा आ जोड्यौँ के भयो? का। क मा या जोड्यौँ के भयो? क्या। क मा अ जोड्यौँ क, क मा य जोड्यौँ क्य, क मा ओ जोड्यौँ को, क मा यो जोड्यौँ क्यो, क मा उ जोड्यौँ कु, क मा यु जोड्यौँ क्यु, क मा उ जोड्यौँ कु, क मा इ जोड्यौँ कि हैन। म नेपालीमा लेखेँ है त, नेपालीमा आफै लेख्ने अब है, किनभने अगाडि हामीले लेख्यौँ सेम त्यस्तै गरेर लेख्ने हो। मैले अब फेरि दमा जोडेर देखाउँ तपाईँलाई। तमा आ जोडेँ के भयो? ता। त्यस्तै या त्या, अ जोड्यौँ त, तमा अ जोड्दा के हुन्छ? अ जोड्दा त नै हुन्छ। फेरि तमा य जोड्यौँ के भयो? त्य। तमा ओ जोड्यौँ तो, तमा यो जोड्यौँ त्यो, तमा उ जोड्यौँ तु, यु जोड्यौँ त्यु, तमा उ जोड्यौँ ती, तमा इ जोड्यौँ के भयो? ती, तुती। त्यस्तै अब पमा आ जोड्यौँ के भयो? पा। पमा या जोड्यौँ के भयो? प्या। पमा अ जोड्यौँ के भयो? प। पमा य जोड्यौँ के भयो? य। पमा ओ जोड्यौँ के भयो? ओ। पमा यो जोड्यौँ यो। पमा उ जोड्यौँ उ। पमा यु जोड्यौँ यु। पमा उ जोड्यौँ कु। पमा इ जोड्यौँ ती। अब त्यस्तै फेरि मलाई यो सको स छ नि, समा आ जोड्यौँ के भयो? सा। समा या जोड्यौँ के भयो? स्या। समा अ जोड्यौँ स। समा य जोड्यौँ स्य। समा ओ जोड्यौँ सो। समा यो जोड्यौँ स्यो। समा उ जोड्यौँ सु। समा यु जोड्यौँ स्यु। समा उ जोड्यौँ के रे? समा उ जोड्यौँ सु। समा इ जोड्यौँ सी। अब फेरि चमा आ जोड्यौँ चा, चमा या जोड्यौँ च्या, चमा अ जोड्यौँ च, चमा य जोड्यौँ स्य, चमा ओ जोडी चो, चमा यो जोडी च्यो, चमा उ जोडी चु, चमा यु जोडी च्यु, चमा उ जोडी च, चमा इ जोडी ची हो। यसलाई पनि के गर्नुहोस् त तपाईँले नेपालीमा मैले लेखिनँ, तपाईँले नेपालीमा आफै बनाएर लेख्नुहोस्, नेपालीमा लेख्नु पर्दैन। पहिला के गर्ने त कोरियनमा नै आफूले धेरै लेख्न वा सिक्न, उच्चारण गर्न कोरियनमै सिक्ने। एकचोटि गर्नुहोस् त। गा ग्या ग ग् गो ग्यो गु ग्यु ग गि। अब तमा ता त्या त त्य तो त्यो तु त्यु तु ति। पा प्या प प्य पो प्यो पु प्यु पु पि। सा स्या स स्य सो स्यो सु स्यु सु सि। चा च्या च च्य चो च्यो चु च्यु चु चि। हो, यसलाई पनि के गर्ने त आफूले कपीमा लेख्ने सेम 21 ठाउँमा न्यूनतम है। मैले के भने 50 to 100 मैले गर्थेँ, तपाईँले सिर्फ 21 ठाउँमा गर्नुहोस्, धेरै गर्नु पर्दैन है। मैले तपाईँलाई यति दिएँ। ल यसलाई के गर्ने गर्नुहोस्, स्क्रिनसट गर्ने भयो भने गरौँ, हामी चाहिँ मेट्ने भयो भने मेटौँ। मैले मेटेँ है त। एकल व्यञ्जनको मिश्रण हैन, मिश्रित स्वर र एकल व्यञ्जनको मिश्रण गरी हेरौँ। ल मलाई कसैले के भन्नुहोस् त, मिश्रित स्वर के के हुन् मलाई सुनाउनुहोस् त, नसुने पनि भन्नुहोस् न भने, अथवा त्यहाँ आफ्नै कपीमा लेख्ने कोसिस गर्नुहोस्, म तपाईँलाई हेर्छु है त। मिश्रित स्वर के के हुन्? ए कस्तो भयो, आ छ, आमा ए जोडी ए, ए ए ए वा वे वे। त्यसपछिमा अलि के अरे मिश्रित स्वर र एकल व्यञ्जनको मिश्रण गरौँ है त। मलाई मिश्रित स्वर भन्नुहोस् त। ए ए ए ए वा वे वे। त्यसपछिमा व वे we we हैन, मिश्रित स्वर भयो। मिश्रित स्वरलाई हामीले सेम अघि जस्तै यस्तो गरौँ। अब मलाई के भन्नुहोस् त, एकल व्यञ्जन भन्नुहोस्। एकल क न द र म ब स अ ज छ ख थ फ ग न द र म ब स अ ज छ ख थ फ। यसलाई पनि सर गरौँ है त। अब सेम अघि हामीले कसरी जोडेका थियौँ, गमा आ जोडे जस्तै अब यहाँ के जोड्ने त, गमा ए जोड्ने, के भयो के। फेरि गमा ए जोड्ने के भयो गे। फेरि गमा ए जोड्ने के भयो गे। फेरि गमा के जोड्यौँ, ए जोड्यौँ के भयो गे। अब फेरि गमा वा जोड्यौँ के भयो वा। फेरि गमा वे जोड्यौँ के भयो वे। फेरि गमा वे जोड्यौँ के भयो वे। त्यसपछिमा फेरि गमा व जोड्यौँ के भयो व।
फेरि कमा वे जोड्यौँ के भयो? वे। फेरि कमा उइ जोड्यौँ के भयो? उइ। अब फेरि गमा उइ जोड्यौँ के भयो? गुई, हैन? यो भयो। यसलाई चाहिँ तपाईँलाई पहिला नेपालीमा लेख्छु, मैले मेटिदिन्छु नेपालीमा। नेपालीमा हामीले लेखेको मेटिमै गे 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 ग्वा वे वे ग्व वे गुई गुई। नेपालीमा कति कति गाह्रो हुन्छ नि त कसै कसैलाई, नेपाली खोज्नुहुन्छ क्या, उहाँहरूको लागि हो यो। कोरियनमा हामीले खोज्नलाई ठिक छ। ल नेपाली मेट्दाखेरिमा कोरियन पनि अलिक मेटिएछ क्या माथि माथि। ठिक छ। अब चाहिँ त्यस्तै गरेर मलाई नको बनाएर सुनाउनुहोस् त। नमा ए जोड्यौँ ने, ए जोड्यौँ ने, ए जोड्यौँ ने, ए जोड्यौँ ने, ने है। यमा ये लक्कल लगाउँदाखेरि के हुन्छ? ने। त्यसपछिमा फेरि नमा वा जोड्यौँ नुवा, नमा वे जोड्यौँ नुए, नमा वे जोड्यौँ नुए, नमा व जोड्यौँ न, नमा वे जोड्यौँ नुए, नमा वी जोड्यौँ नुई, नमा वी जोड्यौँ नुई। त्यस्तै फेरि अब हे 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 वा वे वे वा वे we ल कस्तो भयो? ठिक छ, हल्का बाँकी भइदिएछ। यसलाई पनि तपाईँहरूले के गर्छ, यस्तै गरेर 21 ठाउँमा सरर गरेर तपाईँले लेख्नु होला, हैन? यस्तै खे गे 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 वा वे वे ग वे गुई गुई ने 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 न्वा नुए नुए न्वा नुए नुई नुई। यस्तो गरेर चाहिँ हसम्म तपाईँले पनि यसलाई पनि 21 ठाउँमा अभ्यास गर्नु होला। ल यसलाई के गर्ने हो, ठ्याक्क गर्ने, यसलाई मैले मेट्ने है त। अब हामी मिश्रित स्वर र मिश्रित व्यञ्जनको मिश्रण गरी हेरौँ है त। मिश्रित व्यञ्जन मलाई के हो भन्नुहोस् त? के अरे क त प स च, के अरे क त प स च, हैन? त्यस्तै फेरि अघि हामीले जोडे जस्तै कमा ए जोडेर के बनाएको जस्तै यहाँ पनि कमा ए जोडी के भयो? के, कमा ए जोडी के, कमा ए जोडी के, कमा ए जोडी के, कमा वा जोडी क्वा, कमा वे जोडी वे, कमा वे जोडी वे, कमा व जोडी व, कमा वे जोडी वे, कमा we जोडी कुई, कमा we जोडी कुई। त्यस्तै अब फेरि यो तको बनाम कमा ए जोडी ते, तमा ए जोडी ते, तमा ए जोडी ते, तमा ए जोडी ते, तमा वा जोडी त्वा, तमा वे जोडी त्वे, तमा वे जोडी त्वे, तमा व जोडी त्व, तमा वे जोडी त्वे, तमा we जोडी तुई, तमा we जोडी तुई। ठिक छ। अब त्यस्तै फेरि चमा ए जोडी चे, ए जोडी चे, चमा ए जोडी चे, चमा ए जोडी चे, चमा वा जोडिन च्वा, चमा वे जोडिन च्वे, चमा वे जोडिन च्वे, व जोडिन च्व, वे जोडिन च्वे, चमा उइ जोडिन चुइ, चमा उइ जोडिन तल्लो लेख्ने चमा उइ जोडिन चुइ है। यसलाई पनि सेम त्यस्तै गरेर 21 ठाउँमा लेख्ने। यसलाई चाहिँ के गर्ने, सो स्क्रिनसट गर्ने भए गर्नु। के रे के ये के क्वा क्वे क्वे क्व क्वे क्वी, के रे ते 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 त्वा त्वे त्वे त्व त्वे क्वी त्वी, पे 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 क्वा क्वे क्वे प्व क्वे क्वी क्वी, से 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 स्वा स्वे स्वे स्व स्वे स्वी स्वी, चे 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 च्वा च्वे च्वे च्व च्वे चुई चुई। ठिक छ, यति चाहिँ तपाईँले एकदमै क्लियर गरेर चाहिँ अध्ययन गर्नुहोला, 21 ठाउँमा लेख्नुहोला र राम्रोसँग गर्नुहोला। आजको लागि चाहिँ यति नै। अब यहाँदेखि अघिल्लो भिडियोबाट अब चाहिँ हामी के गर्छौँ त उच्चारणको नियम सम्बन्धी भिडियो लिएर आउनेछौँ। यहाँभन्दा अब step by step, step by step जानेछौँ। आज हामीले ओभरअल सबै कुराहरू यता हामीले थुपारेर हेऱ्यौँ। भिडियोलाई नबुझेपछि रोकी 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 हेर्नु होला। म पनि अब दिनभरि म अहिले बेलुका बेलुका पढाइरहेको छु क्या, दिनभरि पढाउँदा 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 थाकिरहेको झ्याउ भइरहेछ, लेख्दा लेख्दै अझ हल्का हल्का बाङ्गो भइरहेछ, त्यसो लेखेको छ लेखेको छ एकदम हात गरेर केही छैन। ठिक छ, म तपाईँहरूको लागि जसरी भए पनि हेल्प गर्नेछु। तपाईँहरूले चाहिँ एकदम बिगिनरको लागि एकदम यसलाई मैले जति भनेको छु नि 21 ठाउँमा भनेको छ, 21 ठाउँको 21 ठाउँमा मेरो टाउको पनि सुकिरहेको छ बोल्दा बोल्दा। यो चाहिँ 21 ठाउँमा तपाईँहरूले पहिला के गर्नु त क्लियर गर्ने। मैले भने 50 ठाउँ भनेपछिमा 100 ठाउँ गर्थेँ मेरो सरले भनेपछिमा तपाईँहरूले 21 ठाउँ भनेपछिमा 21 ठाउँमा तपाईँहरूले 42 ठाउँ गर्नु सक्नुपर्ने हिम्मत राख्नु पऱ्यो जिगरमा। मैले मेटेँ है यसलाई। ल आजको लागि यति। तपाईँहरूले चाहिँ आफूलाई मात्रै नभएर चाहिँ कोही साथीहरूलाई चाहिन्छ भने पनि भिडियोलाई ट्याक ट्याक सेयर गर्नुहोला, साथीहरूसँग पनि पुऱ्याइदिनु होला र अन्तिममा मेरो यतिको लागि एउटा लाइक गरिदिनु होला मन लागेमा, नत्र ठिकै छ।